भाटभटेनीको त फ्री चिज सबै तल ल्याएर फाल्दै यहाँ पुरै। यहीँ छु।
हेलो गाइस, हेर्नु यो सरकारी गाडी सबै जलाएर आगो लगायो।
राजतन्त्र आयो, ल आयो आयो, फिक्स आयो, ल फिक्स आयो, आयो आयो। Wow wow,
Looking like a wow. Durga power of Durga Prasai.
Power of Durga Prasai.
खुसी लाग्यो आज यहाँहरूको उपस्थिति देख्दाखेरि। त्यो झन्डा को कसको झन्डा हो, अलि हातमा झन्डा हुनेले झन्डा माथि माथि उठाइदिन अनुरोध गर्छु। अब आजबाट सुरु भएको यो आन्दोलन कति दिन लम्बिने हो ठेगान छैन। हाम्रो माग पुरा नभएसम्म यो क्रम जारी रहन्छ।
बन्द गर्दै अगाडि बढेका छन्। यो अहिले मैले देखिरहेको छु, चाबेलबाट पनि हाम्रो ठुलो सङ्ख्यामा राष्ट्रप्रेमीहरूको मास आइरहेको छ, कलङ्कीबाट पनि आइरहेको छ, बालाजुबाट पनि आइरहेको छ, भक्तपुरबाट पनि आइरहेको
लोकतन्त्रका गुण के हो? होसियार। लोकतन्त्रका ठाउँ के हो? होसियार। दुर्गा प्रसाई जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। देख रहल छी, देख रहल छी, राष्ट्र कति है और नेपाल कति चाही। राष्ट्रभक्ति के लागि एक बेर सबको हम सब मधेस चलू, मधेस बारा पर्सा रौतहट सर्लाही महोत्तरी धनुषा सिरा सप्तरी में काठमाडौँ में आप ऐसा राजा लाभे के लागि उठ्दैन, अब मधेसमा उठ्दै कोही कुछ कहतै यी सानो पूर्व छाने मगर के कुछ फरक न पर्दै आप। हाँ, ऐसा तीन गो टपौरी सबके बाबू हो बाबू। अब हामी छोड्दैनौँ। हामी हिन्दू राष्ट्र, बौद्धिक सनातन हिन्दू राष्ट्र सहित राजगद्दीमा हामी राजालाई राखेर यी गणतन्त्रलाई हामी जेलखानामा हाल्छौँ। 43वटा कल कारखाना बेचेको हामी साङ्लो लगाउँछौँ। यदि आम जनताले साङ्लो लगाएर राजालाई दरबारमा राखेपछि हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ? नेपालको चन्द्र सूर्य झन्डा बोकेर कञ्चनजङ्घा र सगरमाथामा हो कि होइन? हो कि होइन? राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। राजा हामी ल्याउँछौँ ल्याउँछौँ।
पार्टीको झन्डा बोक्दैनौ, पार्टीको झन्डा बोक्दैनौ। होसियार टपौरे हो, तिमीहरूको के के उपचार गरेछौ हामी? मैले मानिरहेको बुद्धको आस्थामा रहेको कपिल वस्तुको छ नि खबरदारी गरेछु, बौद्धिक सनातनको काली गण्डकीको ढुङ्गाको छ नि त्यत्रो आवाज उठाएको छौँ। होसियार, कति लुटेर खान्छौ। यो सानो पूर्व छाने अब 8वटा जिल्ला उठाएर त्यो गणतन्त्र हिजो अभियान भनेर हुलाकी सडकको खाल्टो टालटुल गर्नु नसक्ने अवसरवादीले जुन छोरी ककललाई छ नि 25-30 हजारको जुत्ता लगाएर जुन प्रेट खेलाएको छ, त्यो हिसाब हामी जनताले लिएर छोड्छौँ भन्दै यो महोत्तरीको सानो पूर्व छाने मगर सम्पूर्ण राष्ट्रभक्तिसँग दुई हात जोडेर नमस्कार। छोरा फ्याफुल्ले लसो तासिदेले चोजोलप्पा गोर लगाइछि भन्दै आउने र्यालीलाई एकचोटि राष्ट्रभक्ति राजा ल्याउने हाम्रा युवा शक्ति र छ नि नेपाली देशवासीलाई ताली बजाएर स्वागत गरिदिनुहोस् त भन्दै।
सबैजना आरामै हुनुहुन्छ? म लोकदोहोरी गायिका देवी हमाल। हामीले चाह्यौँ भने सबै कुरा हुन सक्छ, गर्न सक्छौँ। म नेपालमा दोहोरी साथ सुरुवात गर्ने नेपालको पहिलो महिला। म तनहुँ जिल्लाबाट आएर 2055 सालमा काठमाडौँमा दोहोरी साथ सुरु गर्दा कस्तो अवस्था थियो होला? सबैजनाले यसरी के अरे मनन गर्नु त, आखिर मान्छेले चाह्यो भने के हुँदो रहेनछ त? ल भन्नु त। नेताहरू सुनको थालमा भिख माग्ने भए नेताहरू, बाध्यताले विदेशी गाउँका केटाहरू, गाउँका केटाहरू। जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ, ढल्नै बाँकी छ। सुनको थालमा भिख माग्ने भए नेताहरू, सुनको थालमा भिख माग्ने भए नेताहरू, बाध्यताले विदेशी गाउँका केटाहरू, गाउँका केटाहरू। जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ, ढल्नै बाँकी छ।
हो कि होइन? किन नागरिक जनविद्रोह घोषणा सभालाई औपचारिक रूपमा सभापतित्व आसन ग्रहण गरिदिनुको निमित्त नागरिक बचाउ महाअभियान नेपालका संगठन विभाग प्रमुख श्री प्रेम थापा मगरज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया जोरदार ताली सम्मान व्यक्त गरिदिनु म अनुरोध थिए। राज संस्था बिर्सिसकेका थिए, देशको अभिभावक बिर्सिसकेको थियो। नेतृत्व भनेको माओवादी प्रचण्डले गरिरहेको छ, हो कि होइन? यो देशलाई चिच्याउनको लागि यिनीहरूले के सिक गरेनन्, हो कि होइन? आज हेर्नुहोस् त, यो दलाल कित्ताको आन्दोलन तपाईँको त्यहाँ पर राखेको छ अरे, तर मान्छेले हाम्रो आइडेन्टिटी पढेर छेकिरहेको छ अरे। यस्तो गद्दारी नगर्नु हुनको लागि हामी चेतावनी दिन चाहन्छौँ, हो कि होइन? किन भन्दाखेरि।